पनि मजा आयो के हो। गेम रोचक छ कि?
रोचक छ।
खेलमा निकै प्रतिस्पर्धा हुँदैछ, हेरौँ। अझ पनि खेलमा फर्किने आशा राख्नका लागि थामामा 9 भएको छ भने ठुलाचौर 7।
यहाँ हो कि मान्छे उफ्रिन्छ आज।
खेलमा फर्किनका लागि थामाले यो सेट जित्नै पर्छ भने ठुलाचौरले यो सेट जितेमा उपाधि जित्नेछ। बल चुकेकोले पाउन सकेन। 7-9 भएको छ अङ्क। उपाधिको लागि दुवै टिमहरू कडा प्रतिस्पर्धा गरिरहेका छन्। कडा सर्भ प्रहार गर्दै भाइ विजय रावले आफ्नो टिमको लागि एक अङ्क जोड्न सफल भएका छन्। अङ्क भएको छ 10-7।
त्यत्रो माथिको माइनस छोइदिनु
ठुलाचौरलाई सफल भएको छ विनोद। अङ्क भएको छ 8-10।
त्यति माइनस बल छोइदिनु मन लाग्यो।
खेलमा प्रतिस्पर्धा गरिरहन र आफ्नो उपाधि होन बचाइराख्नका लागि थामाले यो सेट जित्नै पर्ने हुन्छ। 9-10 भएको छ अङ्क। अङ्क जोड्न सफल भएको छ थामा। 11-9 भएको छ अङ्क। आफ्नो उपाधि दावेदारीलाई कायम राख्न थामाले यो सेट जित्नै पर्छ भने ठुलाचौरले जितेमा उपाधि जित्नेछ। अङ्क ठुलाचौरलाई 10-11 भएको छ। कडा सर्भ प्रहार गर्दै आफ्नो टिमलाई अन्ततः एक अङ्क जोड्न सफल भएका छन् भाइ विजय राव। 12-10 भएको छ अङ्क। ठुलाचौरले फेरि एक अङ्क जोड्न सफल भएका छ। 11-12 भएको छ अङ्क। यदि ठुलाचौरले यो सेट जितेमा उपाधि जित्नेछ भने खेलमा आफ्नो उपाधि जित्ने सम्भावनालाई बचाइराख्न थामालाई यो सेट जित्नै पर्ने हुन्छ। अङ्क थामालाई 13-11। दुई नम्बरले नेतृत्व गरिरहेका छन् थामाले। हेरौँ खेल कसको पक्षमा हुन्छ भन्न सकिँदैन। अङ्क फेरि ठुलाचौरलाई 12-13। निकै निकै प्रतिस्पर्धा भइरहेको छ। अङ्क बराबर भएको छ 13। थामाले आफ्नो अग्रता गुमाइसकेको छ। थामा 14, ठुलाचौर 13, 14-13। सेट आउट भएको छ। अङ्क बराबर 14।
जोइन चेकिङ गर्छ।
निकै कडा सर्भ प्रहार गर्दै भाइ विनोद खराबले आफ्नो टिमको लागि एक अङ्क जोड्न सफल भएका छन्। 15-14 भएको छ।
कायम रहनको लागि थामाले यो सेट जित्नै पर्ने हुन्छ, नत्र भने ठुलाचौरले उपाधि जित्नेछ। 17-16 भएको छ अङ्क, 17-16। उपाधि होडलाई कायम राख्नको लागि थामाले यो सेट जित्नै पर्छ, नत्र भने ठुलाचौरलाई उपाधि सुम्पिनेछ। थामाले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। अङ्क भएको छ 18-16। उपाधि होडलाई बचाइराख्नको लागि थामाले यो सेट जित्नै पर्ने हुन्छ। यदि ठुलाचौरले जितेमा उपाधि ठुलाचौरले जित्नेछ। निकै कडा र दमदार सटहरू गइरहेका छन्। उठ्न सकेन बल, फाइदा ठुलाचौरलाई। 17-18 भएको छ, 17-18 भएको छ। उपाधि होडमा अझै पनि कायम रहनको लागि थामाले यो सेट आफ्नो पक्षमा पार्नुपर्नेछ। अङ्क थामालाई प्राप्त भएको छ 19-17। समर्थकहरूमा जोस जागर र उत्साह भरिँदैछ। आउट भएको छ। थामाले 3 अङ्कको अग्रता लिइसकेको छ। 20-17 भएको छ अङ्क। उपाधि होडमा कायम रहनको लागि थामाले यो सेट आफ्नो पक्षमा पार्नै पर्छ, नत्र भने ठुलाचौरलाई उपाधि सुम्पिनेछ। 21-17 भएको छ। खेल हो, खेलमा अझै पनि भन्न सकिँदैन। उपाधि होडमा कायम रहनको लागि थामाले यो सेटलाई जित्नै पर्नेछ। अङ्क ठुलाचौरलाई 18-21 भएको छ। थामाले आफ्नो अग्रतालाई बचाउनु पर्नेछ। फेरि ठुलाचौरले एक अङ्क जोड्न सफल भएको छ। अङ्क भएको छ 19-21। उपाधि होडमा कायम रहनको लागि थामाले यो सेट आफ्नो पक्षमा पार्नुपर्नेछ, नत्र ठुलाचौरलाई उपाधि सुम्पिनेछ। 20-21 भएको छ। लगातार अङ्क गइरहेको छ ठुलाचौरको। 20-21 भएको छ। 4 नम्बरको अग्रता गुमाइसकेको छ थामाले। अङ्क जोड्न सफल भएको छ थामा। 22-20 भएको छ। उपाधिहरूलाई कायम राख्नको लागि थामाले यो सेट जित्नुपर्नेछ। ठुलाचौरले जितेमा खेल सकिनेछ। अङ्क ठुलाचौरको 21-22 भएको छ। जम्मा एक अङ्कको फरक छ। उपाधिहरूमा कायम रहनको लागि थामाले प्रयास धेरै गर्नुपर्नेछ। अङ्क बराबर 22 भएको छ। बराबर 22 अङ्क भएको छ। यदि ठुलाचौरले यो सेट जितेमा उपाधि रक्षा गर्नेछ भने 23-22 भएको छ। 4 नम्बरको अग्रता गुमाउँदै थामाले ठुलाचौरलाई एक अङ्कको अग्रता पनि दिइसकेको छ। साइड आउट दिएको छ हेरौँ।
लागि ठुला चौरलाई 2 र थामालाई 3 अङ्क आवश्यक थियो भने ठुलो अङ्क प्राप्त गर्छ। कडा सर्भ प्रहार गर्दै विनोद रावलले आफ्नो टिमको लागि बराबर अङ्क गर्न सफल भएका छन्। 23 बराबर भएको छ। खेलमा अझै आफ्नो उपाधिहरूलाई कायम राख्नको लागि थामाले जित्नै पर्छ भने ठुला चौरले जितेमा खेल सकिनेछ र ठुला चौरले उपाधि जित्नेछ। लास्ट उपाय भएको छ।
लास्ट मोबाइल होइ जाल जित्यो।
कति कति भयो नम्बर?
लास्ट मोबाइल
यदि थामाले बल फर्काउन नसके
हजुर,
त्यताको लास्टै त मोबाइल
ठुला चौरले उपाधि जित्नेछ।
यसले यस्ता
लास्ट हो बल,
बराबर भएको छ। अङ्क 24-24 भएको छ र खेल 26 भएको छ।
गाह्रो छ के, यताको सेलिब्रेसन कडा छ नि।
24 बराबर।
कता
मोबाइल बराबर भयो।
ठुलाचौरले लास्टलाई अपनाउन सफल भएका छन्। लास्ट उपाय भएको छ। जितको लागि ठुलाचौरलाई एक अङ्क पर्याप्त हुनेछ भने खेलमा फर्किनको लागि थामाले यो बललाई सफल बनाएछ। फेरि उपाय भएको बराबर भएको छ। खेलमा फर्किएको 27मा खेल पुगेको छ। हेरौँ, भन्न सकिँदैन। थामाले अन्तिम गराएको छ भने ठुलाचौरको लास्टको गोल भएको छ।
खेल बेस्ट अफ फाइभमा गएको छ, लास्ट फाइनल बाँकी छ अझै।
खेल 14 भन्दा सानो भइरहेको छ।
खेल सकिसकेको छैन है,
थामाले
अब त लास्ट एउटा गेम बाँकी हो नि होइन।
अझ एउटा दुई सेट हो।
दुई दुई सेट जिते नि त यिनीहरूले होइन।
किनभने थामा पूर्व च्याम्पियन र पहिलाको च्याम्पियन पनि हो। अबको खेल 15मा सकिनेछ। त्यसैले अगाडि जसले अङ्क लग्यो उसको नै गेम हुनेछ। टिम क्याप्टेन दुवैजनालाई थाहा छ, अबको खेल 15मा मात्र सकिनेछ।
किन 15मा हुन्छ,
थामा
खेल सकिनेछ।
25मै हुन्छ।
त्यसैले जसले अङ्क ट्याप्छ उसकै
ठुला चौर खै अब कस्तो कस्तो नियम बनाउँछ के,
यिनीहरूलाई आफूलाई अनुकूल गर्ने गेम बनाउँछ।
ती दुई अङ्कको पछाडि परेको अवस्थालाई उल्ट्याउँदै थामाले दुई सेट जित्दै फेरि आफू पूर्व च्याम्पियन भएको दाबीलाई राम्रोसँग प्रस्तुत गर्न
तर 25मै हुनुपर्ने यार।
25मै हो नि बेस्ट अफ फाइभमा त 5वटा हुनुपर्ने हो नि त होइन?
सफल भएको छ।
5 सेट
5 सेटै हो त बेस्ट अफ फाइभमा।
4 सेट भयो, दुई दुई भयो होइन यिनीहरूको।
दुई दुई सेट भयो होइन? यो चाहिँ यो
होइन थामा गयो भने के 2 सेट लगातार जितेको थियो नि त होइन। थामा त 2 सेट लगातार हारे आयो, फेरि लगातार 2 सेट जित्यो के।
ए अब के हुन्छ फेरि
अब पाँचौँ सेट बेस्ट अफ फाइभको पाँचौँ सेट 15मा सकिनेछ
अब त फाइनल जसले जित्यो जित्यो सक्यो।
भन्दा नम्बर उही हो होइन, 2500।
र जसले पहिला 15 ल्याउँछ उसले
15मा भने खान गर।
15मा रे
प्रथम स्थान प्राप्त गर्नेछ भने 15 अङ्क पहिला ल्याउन नसकेले दोस्रोमै चित्त बुझाउनु पर्नेछ। किनभने थामाले पहिला र दोस्रो सेट गुमाएर पनि राम्रो पुनरागमन गर्दै
यो जति यसमा जति हुरुङ त कहीँ हुन्न क्या।
भने ठुलाचौरले पनि पहिलो र दोस्रो सेट जित्दै सायद छिटै गेम जित्न चाहन्थे, तर सोचे जस्तो हुँदो रहेनछ।
यो खतरा हुने भयो सबभन्दा त। रामदेव सर पोजिसन दिनुहोस् अब।
मुखमा छातीमा लागेको छ सर्ट, सेलिब्रेसन दह्रो छ।
अङ्क ठुलाचौरले प्राप्त गर्न सफल भएको रहेछ। 1-0। अङ्क ठुलाचौरलाई 2-0 भएको छ। कृपया समर्थकहरू खेल मैदानभित्र प्रवेश नगरिदिनु होला।
Ball check,
ठुलाचौरले 3 अङ्क प्राप्त गर्न सफल भएको छ भने थामाले खेल्न सकेको छैन।
अझै केही होइन।
जसले 15 पहिला ल्याउँछ उसले बाजी मार्नेछ। कडा प्रहार गर्दै भाइ बेगमलाई खतरा खोज्न सफल भएका छन्। 1-3 भएका छन् अङ्क।
ball out.
2-3 भएको छ अङ्क। हेरौँ उपाधि कसले जित्छ। थामा पूर्व च्याम्पियन पनि हो। समर्थकहरूलाई मैदानभित्र प्रवेश नगर्न म अनुरोध गर्दछु। 3 अङ्क जोड्न सफल भएका छन् थामा, 3 बराबर भएको छ। 15मा खेल सकिनेछ।
थामाले जित्छ क्या दुई सेट लगातार हारेको छ।
कसले बाजी मार्छ?
हारेको थियो तर जोस निकालिहाल्यो।
खेलमा निकै प्रतिस्पर्धा भइरहेको छ।
Check out, in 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 रहेछ,
घेराभित्र छ।
चेक इन रहेछ।
कडा प्रहार गर्दा भारती आज आफ्नो टिमको लागि फेरि अङ्कमा जोड्न सफल भएका छन्।
चेक आउट छ क्या
5-3 भएको छ अङ्क। थामा 5, ठुलाचौर 3। पछिल्ला दुई सेट पुनरागमन गर्दै थामा उपाधिहरूमा निरन्तर अगाडि बढिरहेको छ।
ला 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 भनेर सर्भिस गरेको यताबाट दियो।
घरेलु आफ्नो टिमको लागि
दिशानी सस्तो भइरहेको छ क्या।
भइसक्यो अब त।
भएको छ। 4-5।
अनि सर्भिस गर्दा पनि त्यस्तो भन्ने त है, कडै एग्रेसिभ त लास्टै भयो।
यो खेल 15मै सकिनेछ। बराबर भएको छ। थामाले अङ्क जोडेको छ। 6-4 भएको छ अङ्क। उपाधि जित्नको लागि थामाले आफ्नो अग्रतालाई जोगाउन सक्नुपर्ने हुन्छ भने 6-4 भएको छ। ठुलाचौरले कडा मिहिनेत गर्नुपर्नेछ। अङ्क ठुलाचौरलाई 5-6 भएको छ। एक नम्बरको मात्रै फरक देखिन्छ।
त्यही भन्ने गेम अग्रता ल्याए मात्र जित्तिन्छ कि 14 र 15 पुग्यो भने जित्तिने भयो यो त।
ठुलाचौरको निकै टार्गेट थियो, भए तापनि सुनौलीलाई प्रहार गर्न सफल। 6-4 भएको छ। अङ्क ठुलाचौरलाई 6-4। जितको लागि थामालाई 8 अङ्क र ठुलाचौरलाई 9 अङ्क आवश्यक छ। हेरौँ कसले जित्छ।
7 अङ्कको जरुरी छ। हेरौँ कसले पहिला ल्याउँछ। जित्नको लागि, उपाधि जित्नको लागि थामालाई 6 र
अब त्यत्तिकै मन छ र चाको भने झन् होपलेस हो।
ठुलाचरलाई 8 अङ्कको जरुरी छ। 6 8 अङ्कको जरुरी छ। हेरौँ कसले ल्याउँछ पहिला।
लास्टै इन्टेन्स गेम भयो त।
गर्दै थामाका भाइ विजय राईले आफ्नो टिमको लागि फेरि एक अङ्क जोड्न सफल भएका छन्। अङ्क भएको छ 10-7। 3 नम्बरको आर्ता गराइसकेको छन् थामाले।
5 नम्बर अब
10-7 भएको छ अङ्क। ठुलाचौरले एक अङ्क जोड्न सफल भएको छ। 8-10 भएको छ अङ्क। उपाधिको लागि ठुलाचौरलाई 7 र थामालाई जम्मा 5 अङ्कको जरुरी छ। हेरौँ कसले पहिला ल्याउँछ। यसै भन्न सकिँदैन। खराब प्रहार गर्दै भाइ विजय राईले फेरि आफ्नो टिमको खातामा एक अङ्क जोड्न सफल भएका छन्। 11-8 भएको छ।
बल आउट।
अङ्क ठुलाचौरको 9-11 भएको छ। जितको लागि थामालाई 4 र ठुलाचौरलाई 6 अङ्कको जरुरी छ।
ए चेक रहेछ है, चेक रहेछ।
होइन, पेटी छ
हेरौँ कसले ल्याउँछ पहिला।
ए फल्ट।
झन् नेक्स्ट के
जितको लागि थामालाई 3 अङ्क र ठुलाचौरलाई 6 अङ्कको जरुरी छ। दुई सेट गुमाइसकेको थामाले उत्कृष्ट पुनरागमन गर्दै निकै अगाडि बढिसकेको छ। 10-12 भएको छ अङ्क।
यताको त हुटिङ गर्न छोड्यो त केटाहरूले।
जितको लागि ठुलाचौरले 5 र थामालाई 3 अङ्कको जरुरी छ।
कति भयो र?
3 नम्बर अब चेन्ज पर्छ नानी भोलि त
पहिलो र दोस्रो सेट गुमाएको थामा उत्कृष्ट पुनरागमन गर्न सफल भएको थियो। 11-12 भएको छ। हेरौँ, यसै भन्न सकिँदैन, अझै पनि निकै कडा प्रतिस्पर्धा छ। 12 बराबर भएको छ। ठुलाचौरले उत्कृष्ट पुनरागमन गर्दै 3 अङ्क पछाडि परेको अवस्थालाई फेरि ठाउँमा ल्याइपुर्याएको छ। दुवै टिमको लागि जितको लागि 3-3 अङ्कको जरुरी छ।
कुन हान्छ क्या
फेरि आफ्नो टिमको लागि एक अङ्क जोड्न सफल भएका छन्। 13-12 भएको छ। हेरौँ कसले जित्छ भन्न सकिँदैन। फेरि 13 बराबर भएको छ।
पैसा छ
ठुलाचौरले 13, ठुलाचौर 14।
ओभरल्याप पनि धेरै भयो कि हेर्दै हेर्दै मैले त्यस्तो माथि गरेर दुईटा हातले यस्तो टोक्न कहाँ पाइन्छ के त।
निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। जितको लागि ठुलाचौरलाई 1 र थामालाई 2 अङ्कको जरुरी छ।
लास्ट
14-15, 14-15, के अरे 14-13, सरी 14-13,
14-13, ठुला चौर 14, थामा 13।
14-13।
बल त उता बल हान्यो होइन त, होइन र माथिबाट
रेफ्रीको डिसिजन मान्न पर्यो नि, रेफ्रीको डिसिजन मान्न पर्यो नि त। रेस्लिङमा रेफ्रीले देखे देख्यो, नदेखे जे नि हुन्छ नि। रेफ्रीले देखेन त के गर्ने त? पछि धर ल्याएको जस्तो लाग्यो भने अप्ठ्यारो हो। तर अलिकति विवाद भए जस्तो छ। ल रेफ्रीको डिसिजन चाहिँ ओके भइसक्यो, ओभरल्याप लिएन होइन। मामा तपाईँको टिम आइसके जस्तो छ त, तपाईँको टिम आइसके जस्तो छ त बाहिर।
के भन्नुभयो? टिम आएको छैन अझै, भर्खर हिँडेछ।
गाडी के को गाडी भित्र छिर्नु खोजेको गाडी के को हो त?
हजुर होइन होइन, भर्खर हिँडेछ टिम।
ए ल है साथी हो, सेयर गरौँ सेयर गरौँ। राम्रो बल।
14 बराबर भएको छ र अब गेम एक गोलो चलेको छ, चौसीले आउनेछ। खेल जम्मा एक गोलोको छ र त्यो पनि 5000को।
21,000को गेम,
ल न दुई
हुक्कल बराबर भएको रहेछ। एक अङ्क जोड्न सफल भएको छ ठुलाचौर। 15-14।
15-14।
हजुर अब यताबाट ल्यायो भने बराबर हुन्छ।
फेरि बराबर हुन्छ।
यसै ल्यायो भने सकिने हो क्या, 15 लास्ट हुन्छ क्या।
होइन होइन बराबर होइन,
उताकोले खसाल्थ्यो भने उनीहरूले त सक्थ्यो गर होइन र उता चेन्ज हाने जस्तो अब त
गोल बराबर भइसकेपछि के अब भनिराख्नुहुन्छ यिनीहरूले फेरि बल्ल लास्ट त भएन भने दुई गोल कन्टिन्यू हान्नुपर्छ कि।
दुई गोल हुन्छ के किन नहुने नि हुक बल त।
रेफ्रीको निर्णयअनुसार खेल अगाडि बढिरहेको छ। अघि नै रेफ्रीको निर्णयको अन्तिम भनेको छ, त्यसैले अगाडि बढिरहेकै छ खेल। खेल नसकिएको जानकारी रेफ्रीबाट प्राप्त भएको छ।
बल बराबर भइसकेपछि गोलो गिरायो उनीहरूको लास्ट भयो कि लगातार दुई गोलो गिरायो भने बल्ल जित हुन्छ फेरि।
हार केही किन हार खाने है केटा? रेफ्री निर्णय मान्नै पर्ने कुरा न, मान्नु पर्यो नि, खेल खेल हुँदैन र।
मान्न पर्यो नि।
40 भन्ने खै मलाई थाहा भएको चाहिँ के छ भने 25को गेम चाहिँ 30 जस्तो 24 बराबर भयो भने गेम 26मा गयो, 25 बराबर भयो 27मा जान्छ। तर के हुन्छ भन्दा 30 जसले बनायो बनायो हुन्छ क्या फेरि।
माथि 32 मान्छ 32 मान्छ।
त्यो होइन 30मै गराउँछन् म्याक्सिमम।
अघिदेखि नै रेफ्रीको निर्णयलाई अन्तिम भनेको हुनाले रेफ्रीले निर्णय गरिसकेको हुँदा आयोजक बोल्नु आवश्यक म ठान्दैन।
खेलमा विवाद भयो। फाइनल म्याच
रेफ्रीको निर्णय नै अन्तिम हुनेछ,
15मा
त्यसैले खेलमा विवाद गर्नु जरुरी छैन। खेलाडी खेल्न तयार छन् भने समर्थकहरू बाहिर धेरै भुक्न आवश्यक छ जस्तो लाग्दैन।
ए गिराएको गोला गिराउँछ किन नराख्ने केटाहरू?
रेफ्रीको निर्णय अन्तिम निर्णय हो भन्ने मान्न पर्यो नि होइन र?
दुई लगातार खेलाउनु पर्छ तिम्रो।
रेफ्रीको निर्णय अन्तिम निर्णय रे, अब रेफ्रीले भनेको मान्दै मान्दैन।
अनि रेफ्री भनेको मान्दैन,
होइन, कहिलेकाहीँ नियम थाहा नहुँदा पनि रेफ्री भनेपछि मानिदिनु पर्छ कि, बरु त्यसपछिको कुरा हुन्छ।
एम्पायर राजीव राई यहाँको लागि म अनुरोध गर्छु।
किन खेले हुन्थ्यो नि बेकार। ए खेलाउ के अच्छा दुई गोलामा किन त्यत्रो गेम खेलेन
समस्या के भयो त भन्दाखेरि
हार्नेले जित्ने त हो नि आखिर होइन र?
हो नि आइराखेर होइन छ होइन त्यही हो
एउटा त हार्नै छ, दुइटाले जित्ने होइन। पक्षपात गर्न हुन्न है।
उसले के भन्यो भन्दा ठुल्चोरको भनाइ के हो भने 15 पुऱ्याएपछि सकिन्छ, यहाँभन्दा अगाडि बढ्दैन भन्ने कुरा भयो होइन।
त।
यो फाइनल म्याच भयो, बेस्ट अफ 5 को फाइनल म्याच भए भएर होइन। अनि थामाले के भन्यो त भन्दाखेरि त्यो 25को 26, 27, 28, 29 गर्दै गए जस्तै जान्छ भन्ने कुरा गयो है।
बोलाइदिनु छ
लड्ला जस्तो गरी जान्छ त केटाहरू त। यो रेफ्रीको डिसिजन हो कि आयोजकको डिसिजन? रेफ्रीको हो नि त होइन।
के
रेफ्रीको निर्णय भनेको छ त। अघि नैदेखि रेफ्रीको निर्णय अन्तिम निर्णय भनेपछि
होइन होइन, हुनपर्ने नै रेफ्रीको हो नि त। कहाँ आयोजकले चाहिँ जे मन लाग्छ त्यही ल्याएर हुन्छ र डिसिजन पनि।
अनि
विवाद लम्बेला जस्तो छ।
होइन, जस्तो गोल त अझ एक गोल गिराउनु पर्छ तिनीहरूले।
लगातार दुईटा त खेल्नै पर्छ।
ए खेलाउ के यार दुई गोला अनि अनि अनि
आयोजकले डिसिजन गर्नै पाइन्न, सिधा कुरो। रेफ्रीको डिसिजन भनिसकेपछि
खेलाडी साथीहरू मैदानमा प्रवेश गरिदिनु होला, भने अरू समर्थकहरू बाहिर निस्किदिनु होला।
नचलाएको यार
बिचमा
विवाद सल्टेला जस्तो छैन। बेस्ट अफ फाइभको लास्ट सेट पनि 25 हुन पर्ने होइन र?
हुनु पर्ने हो तर यिनीहरूको त
सेटै भनेपछि त फुल सेट हुन पर्यो नि त होइन?
अब एकै नम्बर त अब जित्ने भयो, यसरी एक नम्बर त आयो ल्याइहाल्यो।
कृपया खेल सञ्चालन गरिदिनुको लागि म एम्पायरहरूलाई अनुरोध गर्दछु। एम्पायर साथीहरू दुईजना छवि राउत र राजेन्द्र पुनलाई यहाँ स्टेजमा सम्पर्क गर्नुको लागि अनुरोध गर्दछु। फेरि पनि दुवैजना आइदिनु होला।
ल त
अङ्क ठुलाचौरको लास्टको र थामाको उपर भएको छ, लास्टको उपर भएको छ। यदि ठुलाचौरले एक गोलो खसालेमा उपाधि जित्नेछ भने थामाले खसालेमा फेरि अगाडि बढ्नेछ। लगातार दुई गोलो ल्याउनु पर्नेछ। थामाले ठुलाचौरले एक गोलो खसालेमा उपाधि जित्नेछ।
खेल्नु परिहाल्यो नि
तर नि यहाँ
थामाले खसालेमा फेरि बल बराबर हुनेछ। कृपया समर्थकहरूलाई कोर्टभन्दा बाहिर गइदिन अनुरोध गर्छु।
फाइनल्ली गेम थामालाई हराउँदै चाहिँ ठुलाचौरले जित्यो।
म त मान्छे पनि नखोल्ने, म पनि
खेलाडीमा भन्दा समर्थकमा उत्साह बढी देखिरहेको छ।
खेलको विशेष मर्यादालाई कायम राख्दै दुवै टिमका खेलाडीहरूलाई हात मिलाउनको लागि म अनुरोध गर्छु। दुवै टिमका खेलाडीहरू हात मिलाइदिनको लागि अनुरोध गर्छु। जित हार स्वाभाविक हो, खेलको भावनालाई बचाइराख्नु होला। यो सँगै मल्लनानी गाउँपालिका वडा नम्बर 1 ले आयोजना गरेको भलिबल खेल समाप्त भएको छ। ठुलाचौरले प्रथम स्थान प्राप्त गर्न सफल भएको छ। थामा दोस्रो स्थानमा रहन पुगेको छ भने तेस्रो स्थान चौधरी भलिबल टिमले प्राप्त गर्न सफल भएको छ।
खेल सकेपछि किन विवाद गरिरहेको होला? ठुलाचौर फर्स्ट, थामा सेकेन्ड, चौधुली थर्ड भयो होइन?
हजुर,
ल ठिक छ। आइसाल त महिलाको पनि राख्ने भन्छ नि त।
महिला गेम राख्नु राम्रो हो नि। अनि के त्यही भनिराखन् र?
कुरो छ, पहिलो वर्ष त्यति राम्रो हुन्न, अनि हाम्रो पनि गेम हुने भयो भनेर त्यसपछि चाहिँ प्र्याक्टिस गर्छन् कि होइन?
हजुर,
फेरि अर्काले मचाइदिन्छन्।
कोठामा छ नि त जाउँ कोठामा।
थामाको टिमले दोस्रो स्थानमा चित्त बुझाउन परेको छ। एकदम शान्त स्वभावका।
उता फेरि के को आयो यहाँ।
कोही थामाको साथीहरूले हेर्दै हुनुहुन्छ, टोड्केको साथीहरूले हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोस् है त। ठुला चौरका साथीहरूले यस्तो उत्तेजित कमेन्टहरू चाहिँ नगरौँ है साथी हो।
लाइभ हो तपाईँले देखाएको?
लाइभ हो
फेसबुक हो कि युट्युब हो?
फेसबुकमा। सागर भाइ, विवाद चाहिँ अब सल्टिसकेको छ, गेम सकिसक्यो। अब प्राइज डिस्ट्रिब्युसनतिर लाग्दैछ टिम। मामा जाम उतैबाट लाइभ गरौँ अब त, नजिकबाट पुरस्कार दिन्छ।
नजिक जाने
अँ के मलाई फेरि एक्लै जानु झ्याउ लागेर हो कि।
धरम अब खपकै भन्नुपर्छ धरम मान्छे बिस्तारै
ल
खेला।
जाउँ अगाडि जाउँ, सिधै सिधै अगाडि जाउँ के।
हजुर ठिक छ।
उहाँका टोलीहरू। ओहो खै यसो गरौँ त, यसो गरौँ त, सही लाग्छ। यता उभिनुहोस् है, यहाँबाट यसो टक्क गर्ने भयो। ए सर नमस्कार। नमस्कार। के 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 माइक राख्नु पर्यो। यो छेक्यो के लाइभ हो के? यसलाई नछेकौँ न,
यहाँ रोसा भयो पोसल मटनले पाएको, त्यो मटन पाएको पोसल आमाको त्योभन्दा अगाडि यो एकदम राम्रो खेलाएको छ अहिले गेम चाहिँ। 3 नम्बर चाहिँ एकदम त्यति मिस्टेक छैन मैले देखेको अनुसार। रेफरीलाई सोध्छु म चाहिँ त्यो
रेफ्रीलाई सोद्धा राम्रो होला कि फेरि अहिले त्यसमा विवाद होला, रेफ्रीलाई सोधौँ।
रेफ्रीसँग सोध्नु रामा चन्द्रबिन्दु, चन्द्रबिन्दु।
यो त हिजै उठाएको छ।
हिजो नै उठाएको हो।
गराउनु होला।
लाइभ हो।
हावाले फाल्ने हो नि।
होइन, नेट एउटालाई दिए पनि बल त बाँड्न सकिन्छ त, फेरि धेरै छ त, सबै ठुल्ठुलो दियो।
होइन, चोर सबै ठुला चोरमा मात्र, बल ठुला चोरमा मात्र रह, बल पनि नेट पनि ठुला चोरलाई रह।
त्यस्तो चाहिँ नगर्नु पर्ने होइन स्कुललाई।
कहिले होइन, अब एउटा बल र एउटा जाली भए पनि दिनु पर्यो कि हामीले। अब त्यसरी
अहिले यहाँबाट
अब चेक दिएछन्, अब टिमको लागि पनि यसो चान्स दिनलाई एउटा बल र एउटा नेटको लागि अब सुमानमा टिमको खेल्नु अब यहाँ खेले पनि उहाँ खेले पनि खेल्ने हो।
दुईटा बल हरायो, दुईटा ठिक छ
त्यसको
टाइम लाग्ने भयो त है, टाइम लाग्ने भयो, एकछिन बसेर गर्नु पर्यो। यसलाई किन कटाउने, कन्टिन्यू गर्नु पर्यो भनेर हो। अब पुरस्कार वितरण अगाडि बढ्दैछ, लाइभ नछोडौँ है त साथीहरू।
धेरै हो हल्ला, यो बेकारमा यो सम्हाली नसक्ने यिनी माहौल गाँठे।
विजयादशमी शुभ दीपावली र छठ पर्वको अवसरमा मल्लरानी गाउँपालिका वार्ड नं 1बाट आयोजित खुल्ला वडा स्तरीय 1 नम्बर वडाको वडा स्तरीय भलिबल प्रतियोगिताको हामीले हिजोदेखि सुरु गरेका थियौँ भने आज सम्पन्न गरेका छौँ। अब वडा स्तरीय भलिबल प्रतियोगिताको पुरस्कार वितरण तथा समापन कार्यक्रममा रहेका छौँ।
कसरी हेर्न
आजको यस वडा स्तरीय भलिबल प्रतियोगिताको समापन तथा पुरस्कार वितरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस 1 नम्बर वडाका वडा अध्यक्ष श्री चिन्तबहादुर राहुलजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको सिंहासन ग्रहण गरिदिनु हुन मल्लरानी गाउँपालिकाका उपाध्यक्ष श्री रमेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिंहासन ग्रहण गरिदिनु हुन मल्लरानी गाउँपालिका 1 नम्बर वडाका वडा सदस्य श्री कमल प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै सिंहासन ग्रहण गरिदिनु हुन 1 नम्बर वडाका वडा सदस्य श्री शैलेन्द्र बुढाथोकीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिंहासन ग्रहण गरिदिनु हुन 1 नम्बर वडाका वडा सदस्य श्री कमला पौडेल शर्माज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 1 का वडा सदस्य श्री कृष्ण सार्कीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय जनमोर्चाका प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। दिलाराम जैसीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी एमालेका वडा अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रतिनिधि गोविन्द जैसीज्यूलाई अनुरोध गर्दछु।
त्यस्तो भन्नै मन थियो भने पहिल्यै नामहरू तोकेर ल्याए भए हुन्थ्यो कि।
त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी समाजवादीका वडा अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन मरण थाना प्रहरी चौकीका हवलदार बसन्त खड्काज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन सञ्चारकर्मी सुजल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कता हो?
त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन सञ्चारकर्मी सुभाष भण्डारीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण समाजसेवी, खेलप्रेमी तथा बुद्धिजीवी वर्गहरूमा आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब म पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मलरानी गाउँपालिका 1 नम्बर वडाबाट आयोजित यस वडा स्तरीय भलिबल प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल भएको छ चदुली भलिबल टिम बी। उहाँहरू अगाडि आइदिनु होला, सम्पूर्ण टिमका साथीहरू, खेलाडी साथीहरू अगाडि आइदिनु होला पुरस्कार ग्रहण गरिदिनुको लागि। सागर पुन, पहल बहादुर पुन, समुद्र पुन, जीवन पुन, विशाल पुन, नवीन पुन, साधन जङ केसी र वीरबहादुर पुन। खेलाडी साथीहरूलाई टिका मेडल लगाएर चाहिँ सम्मान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत वडा सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। साधन जङ केसी अगाडि आइदिनु होला। सागर पुन, टिम क्याप्टेन सागर पुन अगाडि आइदिनु होला। नगद पुरस्कार 11,000 रहेको छ, यसमा 25% करकट्टी हुन्छ। 8,250 रुपियाँ पाउनु भएको छ उहाँले। त्यसै गरी समुद्र पुन अगाडि आइदिनु होला। त्यसै गरी जीवन पुन, त्यसै गरी विशाल पुन, त्यसै गरी नवीन पुन, त्यसै गरी साजन जङकेसी, त्यसै गरी वीरबहादुर पुन, त्यसै गरी पहल बहादुर पुन, त्यसै गरी यस भलिबल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल थामा भलिबल टिम रहेको छ। यसबाट बेगम विनोद राहु मगर टिम क्याप्टेन लगायत अन्य खेलाडी साथीहरू पनि अगाडि आइदिनु होला।
पछाडि पछाडि पछाडि
त्यसै गरी बेगम राहु मगर, त्यसै गरी गुमान बहादुर राहु मगर,
लास्ट गेम त राम्रो राम्रो हो कि होइन, एक दुईजना छासमिस हो,
त्यसै गरी सागर राहु मगर,
एक्स्ट्रामा रहेछ क्या।
त्यसै गरी झबिन्द्र राहु मगर, त्यसै गरी टिकबहादुर राहु मगर, त्यसै गरी ईश्वर राहु मगर,
थोरै थोरै पछाडि हो नि भाइ।
त्यसै गरी विष्णु राहु मगर। यस भलिबल प्रतियोगितामा 13वटा टिमलाई पछाडि पार्दै प्रथम स्थान हासिल गर्न सफल Thulachaur volleyball team B. Team captain Prakash Sunar, Prakash Sunar team captain र सम्पूर्ण खेलाडी साथीहरू अगाडि आइदिनु होला। यस टिमका सम्पूर्ण खेलाडी साथीहरू आइदिनु होला। त्यसै गरी चुरा बहादुर राहु मगर, त्यसै गरी समुद्र पुन मगर, त्यसै गरी हुकुम बहादुर राहु मगर, त्यसै गरी नन्द बहादुर राहु मगर, त्यसै गरी पूर्ण बहादुर राहु मगर, सुरा बहादुर राहु मगर, विनोद राहु मगर, त्यसै गरी सागर राहु मगर। धन्यवाद। हिजो र आज भएको यस भलिबल प्रतियोगितामा उत्कृष्ट खेल खेलेर उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको सागर राहु मगर ठुला चौर भलिबल टिम बीबाट
उतै अनाउन्स गर्न देऊ न, यहाँ किन रिभिल गर्ने? प्रथम स्थान। फोटो खिच्न त बाम्दै त अगाडि हो।
उत्कृष्ट खेलाडी हुनुभएको छ सागर राहु मगर, ठुला चौर भलिबल टिम बी। उहाँलाई चाहिँ टिका र पुरस्कारले चाहिँ सम्मान गरिदिनु हुन 1 नम्बर वडाका वडा सदस्य कृष्ण सार्की र गर्दछु।
Best player, best player, best player.
हिजो र आज भएको यस वडा स्तरीय भलिबल प्रतियोगितामा निष्पक्ष तरिकाले रेफ्रीको भूमिका निर्वाह गरिदिनु भएकोमा रेफ्रीद्वय राजेन्द्र पुन र छविलाल राहुलाई आफ्नो प्रशंसा पत्र लिइदिनु हुन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रशंसा पत्र वितरण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई अनुरोध गर्दछु। राजेन्द्र पुन र छविलाल राहु। त्यसै गरी राजेन्द्र पुन,
धन्यवाद। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका मल्लरानी गाउँपालिका उपाध्यक्ष रमेश कुमार श्रेष्ठज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। वडा नम्बर 1 को वडा कार्यालयबाट आयोजित भलिबल प्रतियोगिताको समापन समारोहका अध्यक्ष एवं वडा नम्बर 1 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र यो कार्यक्रममा लाई मनोरञ्जन लिन आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैप्रति म धन्यवाद दिन चाहन्छु। विजयी हुने खेलाडी भाइहरूलाई बधाई दिन चाहन्छु। एकदमै अनुशासित ढङ्गबाट जुन खेल प्रदर्शन गर्नुभयो, 2 दिनसम्म मैले पनि यो खेल हेर्ने मलाई अवसर दिनुभयो, त्यसको लागि पनि म आयोजक टिमलाई, म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। एकदमै उत्कृष्ट खेल हेर्ने अवसर मिल्यो। मैले सोचेको भन्दा पनि अझ राम्रा खेलाडी भाइहरू यहाँ रहेको मैले पाएँ र यो यस्ता खालका खेलकुदका कार्यक्रमहरूलाई वडाले, गाउँपालिकाले सँगसँगै निरन्तरता दिने छ भन्ने मैले यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र समय पनि अलिकति नेटो काटिसकेको हुँदा सबै आत्तिनु भएको छ। म धेरै कुरा लामो कुराहरू बोल्न चाहन्न र यहाँहरूले को जुन जित हात पार्नु भएको छ त्यसको लागि सम्पूर्ण खेलाडी भाइहरूलाई बधाई दिन चाहन्छु र सहभागी हुने अन्य भाइहरूप्रति, खेलाडी भाइहरूप्रति पनि म सहानुभूति राख्दै व्यक्त गर्दै मेरो छोटो भनाइलाई यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू। अब यस कार्यक्रमको समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष एवं मल्लरानी गाउँपालिका 1 नम्बर वडाका वडा अध्यक्ष तीर्थबहादुर रावज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद सञ्चालक वार्ड नम्बर 1 का सचिव प्रकाश ओलीज्यू। यस मल्लरानी गाउँपालिका वार्ड नम्बर 1 ले सञ्चालन गरेको भलिबल प्रतियोगितामा का प्रमुख अतिथि मल्लरानी गाउँपालिका उपाध्यक्ष रमेश कुमार श्रेष्ठज्यू र हाम्रो मल्लरानी गाउँपालिका वार्ड नम्बर 1 का कार्यपालिका सदस्यज्यूहरू र विभिन्न रानी दलका अतिथिगणहरू र यस खेललाई एकदम उत्कृष्ट र शोभायमान बनाउन आउनुभएका विभिन्न तह तबकाका बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र खेलप्रेमी मित्रहरूमा सर्वप्रथम त म मल्लरानी गाउँपालिका वार्ड नम्बर 1 को तर्फदेखि नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। यो भलिबल खेल हामीहरूले प्रत्येक वर्ष खेलाउने सोच बनाएर रकम विनियोजन गरिरहेका थियौँ। एक साल कोरोनाको कारणले गर्दाखेरि हामीहरूले खेल खेलाउन सकेनौँ। विभिन्न क्लबका खेलाडीहरूलाई खेलका सामग्रीहरू वितरण गऱ्यौँ र पोहोर साल जनतन हामीहरूले खेल खेलाएर यो मल्लरानी 1 का सबै खेलाडीहरूलाई खेलाएर प्रथम, द्वितीय, तृतीय हुन सफल भयो। आज पनि हाम्रा मल्लरानी 1 का खेलाडीहरू एकदम मर्यादित अनुशासित तरिकाले खेल खेल्नु भएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
र खेल खेल्दा जित र हार स्वाभाविक हो र जितेका साथीहरूले घमण्ड नगर्नुहुनेछ भन्ने आशा राख्छु। हारेका साथीहरू निराश नहुनुहोला, किनभने खेल हार जित हो। हारेका साथीहरूले अर्को पटक म जित्छु भनेर धक्क भएर अलिक कोसिस गर्नुपर्नेछ र अर्को पटक अर्कोले पनि जित्न सक्छ। त्यसरी यो दुःख र घमण्ड कुनै पनि नगर्नुहुनेछ। र यो दुई दिने कार्यक्रममा तपाईँहरू एकदम अनुशासित र मर्यादितपूर्वक खेल खेल्नुभएकोमा तपाईँहरूलाई, यो खेलप्रेमी साथीहरूलाई म धन्यवाद दिँदै आजको यो दुई दिने मल्लारानी गाउँपालिका वार्ड नम्बर 1 को भलिबल खेल प्रतियोगितालाई यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।